गराउने भनेर सायद आज पम्पलेट पनि यहाँ बाँडियो होला। त्यो हामीले 2 वर्ष अगाडि निर्माण गरेपछि 5-7वटा संस्था, इभेन राप्रपा नेपाल समेत, राप्रपा नेपालका अध्यक्षज्यू समेत यहाँ आएर बसेर हामीले सरसल्लाह गरेर राप्रपा नेपाललाई उहाँको पार्टीगत कार्यक्रमका लागि तर विचार हाम्रो यही राखेर काम गर्ने अधिकार दिएर हामीले केन्द्रीय उपाध्यक्ष बल्लभ दाहालज्यूलाई राप्रपा नेपालमा अध्यक्ष गरायौँ र राप्रपा नेपाल एक किसिमले सङ्घर्ष समितिको एउटा सदस्य पनि हो। र त्यसै गरिकन आज राजकुमार भाइको पनि यहाँ नाम आयो, संस्थाको नाम आयो। हामी पार्टीभन्दा माथि उठेर हाम्रो निर्णय हुन्छ, हाम्रो सङ्घर्ष पार्टीभन्दा माथि। त्यसैले महाराज सरकार 25 गते सवारी हुँदा तमाम चाहिँ करिब करिब झन्डै 10 लाख मान्छेले राष्ट्रिय झन्डा बोकेका थिए, कोही पनि पार्टीको झन्डा थिएन। किनभने जहाज भन्छ पानी जहाज, तपाईँहरू मध्येमा हामी कतिले चढेका पनि होला, देखेका पनि होला। त्यो पानी जहाज सिँगाई नदीमा हिँड्दैछ, त्यसलाई सिँगाई नदीमा हिँडाउनु भयो भने सिँगाई नदी नै सिद्धिन्छ। त्यो पानी जहाज उतार्नलाई महासागर चाहिन्छ, हिन्द महासागर, प्रशान्त महासागर, एटलान्टिक महासागर, बडे बडे महासागर। त्यो महासागर बन्नका लागि साना साना लिकुरे नदीहरू मिलेर कोशी नदी भएको, 7वटा नदीहरू मिलेर कोशी नदी निर्माण भयो। 7वटा नदीको लिकु सिकु के के नाम थियो, अघि कोशी, एक कोशी, तामा कोशी, के के, ती सबै नाम हराएर सप्तकोशी भन्छ। अब नाम गयो त्यसको नाम सप्तकोशीमा। अब त्यो सप्तकोशी जस्ता कतिवटा मिलेर महानदी गङ्गा नदी, कैयौँ गङ्गा नदी जस्ता गएर अनि अरब सागरका खाडीमा, बङ्गाल खाडीमा र ती खाडी जस्ता पनि करिब करिब सागरमा त्यहाँनिर हिँड्छ पानी जहाज। राजा भनेको पानी जहाज, त्यो सबै 10 लाखको पानी समुद्र बनेर अनि त्यहाँ जहाज उड्यो। त्यस कारणले राजनेतृत्वलाई स्वीकार गरेर राज संस्थाको स्थापना नेपाली जनता र नेपालको हितका लागि प्रयोग हुने विधि र गणतन्त्रको जरैबाट समाप्त गर्ने गरी लाग्ने जो जो छ, जुन जुन पार्टी होला, जुन जुन सङ्घ सङ्गठन होला, जो व्यक्ति होला, सम्पूर्णलाई हाम्रो समर्थन छ। हामी आन्दोलनका समर्थन, कुनै गुटका, कुनै व्यक्तिका, कुनै पक्षका होइनौँ। र एउटा कुरा बुझ्नु होला, अनाधिकार कुरालाई प्रचारमा नल्याउनु होला। हामीलाई थाहा छैन नौराज्य हो कि कबराज्य हो, कुनै विज्ञप्ति पनि छैन, महाराजको नाउँ पनि छैन, गाउँ पनि छैन। नौराज्यका राजाको नौराज्यको राजा भनेको नौराज्य फेल भयो भने राजा फेल हुने, हाम्रो आन्दोलन फेल गराइदिने। सम्मान छ हामीलाई त्यो संस्थालाई पनि, त्यो संस्थाको अभियानलाई पनि सम्मान छ, दुर्गाको अभियानलाई पनि सम्मान छ, कमल थापाको अभियानलाई पनि सम्मान छ, लिङ्गदेनको अभियानलाई पनि सम्मान छ। डाक्टर जगतगुरु है, जगमान गुरु, उहाँलाई अझ बढी सम्मान छ। यी सबै मिलेर गणतन्त्र समाप्त गर्ने हो। कोही एक्लै मैले गर्छु भनेर नचिताओस्। त्यस कारण उहाँको कार्यक्रम, उहाँको झन्डा मुनि जे हुन्छ त्यसलाई हामीलाई लेना देना केही छैन, हाम्रो फरक। तर यो एकीकृत राष्ट्रिय सङ्घर्ष समिति भनेको त्यही महासागरलाई समर्थन गर्ने संस्था हो। यहाँ तपाईँहरू को पार्टीको भनेर हामी चिनाएको पनि छैन, चिनाउनु पनि म विद्वत भएर चिनाउनु पनि चाहन्न, खै यहाँ भनिया होला। म सङ्घर्ष समितिको सल्लाहकार हो, बद्री सङ्घर्ष समिति सल्लाहकार, सङ्घर्ष समितिको अध्यक्ष हाम्रो बल्लभ। हामी यो सङ्घर्ष गर्नलाई एक भएका छौँ, तर पार्टीको ब्यानरभन्दा माथि उठेर यसले बनाउने।
कारण आफ्नै कार्यक्रम हुन्छ। अहिले हामी कुनै कार्यक्रम बनाएको छैनौँ। स्वतन्त्र रूपमा व्यक्ति, सङ्घ, सङ्गठन या पार्टी होस्, आफ्नो आफ्नो तरिकाले सहयोग पुर्याउनलाई स्वतन्त्र छ। एउटैमा हो गणतन्त्रवादीको विरोधमा जाने कुनै पनि व्यक्ति, सङ्घ, संस्था, पार्टी, त्यो एकीकृत राष्ट्रिय सङ्घर्ष समितिको नीति अन्तर्गतै पर्छ, त्यो एउटा पर्दैन। समग्रलाई भोलिमा महाराजधिराज सरकारको आह्वानदेखि लिएर त्यो आह्वानमा बटुलिएका सम्पूर्ण व्यक्ति, शक्ति, पार्टी हाम्रो सम्मान हुन्छ। हामी कुनै एकमा विभाजित गर्न चाहँदा सङ्घर्ष समिति कुनै एउटा पार्टी, एउटा गुट, एउटा व्यक्तिमा बाँडिँदैन। जुन कुरो अहिले मोदीजीले भन्नुभयो, पार्टीहरू स्वतन्त्र छन्, आफ्नो पार्टीको भित्र कार्यक्रम बनाऊ, जुलुस निकाल्दा पनि ठिक छ, आगो लाउँदा यो लाग्दा पनि ठिक छ, उहाँले गरेको सङ्घर्ष समिति त्यहाँ हस्तक्षेप गर्दैन। गणतन्त्रको विरोधमा जुन जुन कार्यक्रम उनीहरूले उहाँले गर्नुहुन्छ त्यो ठिक छ, उहाँको पार्टीले गरेको, तर सङ्घर्ष समितिको उपस्थिति।